दाइ अलिक सोझो दाइ छ, त्यही भएर भनिहाल्यो फ्याट्ट होइन।
दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 13 गते शुक्रबार। अहिले म उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाको वार्ड नम्बर यो 7 अँधेरी झर्ना बिचमा छु। यो उदयपुर जिल्ला भएर हिँड्ने मदन भण्डारी लोकमार्गमा कति क्षमताको कुन कुन गाडी कति कतिखेर चल्ने हो र त्यसलाई नियन्त्रण गर्न राखिएका जिल्लाका 42 जनाभन्दा बढी ट्राफिक प्रहरी छन्, उनीहरूको काम के हो त्यही हेर्न आएको छु। र अहिले म यो केही ट्रकहरू यहाँ भेटाएको छु। यी ट्रकहरूले कति र के छ समस्या भनेर म हेर्न आइरहेको छु। जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूको काम कर्तव्य के हो त्यही कुरा खोज्न चाहिँ म अहिले यो ठाउँमा आइपुगेको छु। र यो ट्रकहरूले कति ढुङ्गा लोड बोक्नुपर्ने हो, यो टिप्परले यसरी माथिबाट किन बाँध्नुपर्ने हो, यो कहाँ कहाँ रोकिन्छ, किन रोकिन्छ र ट्राफिक प्रहरीहरूको काम what is the duty, हामी त्यही हेर्न खोजिरहेको छौँ। र अहिले मैले केही यहाँ ट्रकहरू भेटाएँ। यो ट्रकहरूलाई प्रहरी र ट्राफिकले रोक्दैन भन्ने कुरा आएछ, किन रोक्दैन, के हो कारण, हामी त्यही खोज्छौँ। हामीले यहाँ देख्छौँ यो ओभरलोड बोकेको छ। यो बारेमा म आज यहाँलाई आज 2022 साल भदौ महिनाको 13 गते यहाँ आइपुगेको छु। यो के हो कारण भनेर ल हेर्नुहोस्, यसरी यो बोकेको ढुङ्गाहरू यो बिच बाटोमा झर्छ, यसले सडकलाई चाहिँ जीर्ण बनाउँछ। यसरी जीर्ण सडक बनेपछि करोडौँ परेको यो बाटोहरू चाहिँ बन्द हुन्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यी गाडीहरू ट्राफिक प्रहरीहरूले किन रोक्दैनन् हामी त्यही हेर्न छ। र यो मैले एउटा सडकमा भेटाएको गाडी छ, हेर्नुहोस्, यो ढुङ्गाहरू यसरी ओभरलोड किन बोक्छ हुनुहुन्छ। स्थानीय एउटा चालक पनि हुनुहुन्छ।
हाँसेर बोल्नु न क्यामेरामा
हजुरको शुभ नाम?
मेरो लोकबहादुर हमाल।
लोकबहादुर हमाल होइन? यो ट्रकहरूमा होइन अब सुरक्षाको हिसाबले पनि ब्रेक लाग्दैन होला ओह्रालोमा होइन, मैले देख्छु कि बिस्तारै गएको देख्छु। अनि यो जुन ढालो कि के भन्दो रहेछ होइन, त्यो समान रूपले बोक्दा त तपाईँहरूलाई पनि सुरक्षा हुन्छ होला होइन, बाटोमा झर्दैन, झरेर भने त्यो ढुङ्गा गिटी झऱ्यो भने सडक बिग्रिँदैन। अहिले तपाईँहरू कटारीदेखि घुर्मी जानुहोस् त कस्तो छ सडक है, हकिकत देख्नु भएको छ नि। भोलि यो सडक पनि एक वर्ष दुई वर्ष त्यही हुन्छ। किन यसरी धेर बोक्नुहुन्छ? तपाईँहरूलाई साहुले कर लगाएको हुन्छ कि बाध्यतै हुनु कि तपाईँहरूलाई पनि भक्कै ओभरलोड बोकेर हिँड्ने त रहर होइन होला, किन यसरी बोक्नु के छ कारण, केही छ कारण?
अब त्यो ठेकेदारहरूको ठेकापट्टा अनुसारको हुन्छ, लोड गरे अनुसार हुन्छ। अब हाम्रो यो धेरै ठुलो गाडी पनि होइन, 10 चक्के गाडी होइन, 6 चक्के गाडी हो।
है हजुर।
10 चक्के गाडीहरू पनि अरू पनि आउँदैछन्। त्यस्तो रोडकै बारेको विषयमा तपाईँहरूलाई चिन्ता लाग्छ भने अब त्यसको वेट हेरेर यसको वेट हेरेर
यो यसो अन्दाजी गर्दाखेरि अहिले यो ढालोसँग बराबरी बोक्दा कति केजी जति हुन्छ, कति टन हुन्छ होला
त्यो त अब उहीँ गएर काँटामा देख्दा
यसो? होइन, तपाईँहरूले त अन्दाजी बोकिराखेको हुन्छ नि त।
कति हुन्छ हुन्छ त्यो त अब।
भनिदिनु फ्याट्टा फ्याट्टा आएर त्यही
अर्को भाइलाई भन्नु त सोध्नु।
भाइलाई के छ यो यति त तपाईँहरूले त्यो ढालोसम्म चाहिँ बोक्छु भनेर पाउँदाखेरि साहुहरूलाई भन्दाखेरि मान्दैन,
पोसै आउँदैन दाइ ढालासम्म बोक्यो भने।
कस्तो पोस आउँदैन भनेको?
अब तपाईँको यहाँ अब तेलको भाउ बढिरहेको छ अत्याधिक होइन। अब तेलको भाउ बढेपछि अब ढालाबाट अलि माल लोड गरिसकेपछि तपाईँको यहाँबाट कम्तीमा महेन्द्रनगर लोड लिएर गएपछि 4000।
महेन्द्रनगर कहाँ?
महेन्द्रनगर भनेको धनुषा, धनुषा जाने।
यो धनुषा जाने हो? यो अहिले कहाँ जाँदैछ?
अहिले चाहिँ यहाँ के के लाइन्समा जाँदैछ यो।
महेश्वरमा जान्छ। तपाईँहरू यो कहाँबाट ल्याउनुहुन्छ
यो हामी नयाँटारबाट नेपालटार गढीको ढुङ्गा हो।
गढीको?
हजुर,
अनि त्यो गढीको यहाँ यति लिएर जाँदाखेरि मोहनपुर जाँदा कति दिन्छ?
गढी यहाँ मोहनपुर जाँदाखेरि कति त्यही 5000 6000 आउँछ एक गाडीबाट।
6000। यसरी यो ढालोभन्दा माथि लाँदा अनि ठ्याक्कै ढालसम्म मात्रै लाँदा चाहिँ
ढालासम्म लाँदा कति हुन्छ, त्यही 4000 5000 हुन्छ। अब त्यतिमा अब तपाईँको तेल कटाएर ऊ ड्राइभर भत्ता कटाउँदा के पोसै आउँदैन नि। अनि गाडी नकुदाइकन भन्नुहुन्छ, ओभरलोड बोकेर नहिँड नहिँड भन्नुहुन्छ होइन। अब हामी कहाँ खाडी जाने, गाडी साउले गाडी नचलाएपछि त जानु पऱ्यो, खाडी नै जाने हो।
त्यो भनेको साहुले चाहिँ त्यो ढालोभन्दा माथि नबोक, ए त्यो त्यति नबोक धेर बोक भन्छ।
ठिक हो, पोसाउने बोक।
धेर नबोक। अब यति लाँदाखेरि तपाईँको यति लाँदा ठिक्क छ अहिले होइन, यो त यतिलाई त धेर भनिँदैन। यति पनि नबोकेपछि कति छ यो तपाईँको? धेरै भयो भने यसको क्षमता भनेको 10 टनको क्षमता हो गाडीको होइन। यो धेरै भने 11 हजुर होइन, टन त ल बेसी छ, तर गाडी क्षमता भनेको 10 टनको हो होइन।
तर अलिक बढी छ, अलिक 10 टन बढी छ।
10 टनको भएपछि यसमा तपाईँको त्यही 11-12 छ। अब त्यति पनि बोकेन भने त अब तपाईँको त अब यहाँ काम गरेर खाने सिजनै छैन नि तपाईँको।
छैन भनेपछि ड्राइभरहरू समस्यामा छ होइन त? होइन त भाइहरू, त्यही कुरा समस्या होइन त?
ड्राइभरहरू त समस्या छ नि पुरै।
हस्, यति कुरा राखेपछि म अन्य ठाउँमा कुरा गर्न जान्छु।